पहिला रासपाको सभापति मलाई पनि मन पर्दैन थियो, तर अहिले जसरी नेपाल सरकारले एकपछि अर्को रवैया, रबि लामिछानेलाई कारवाही गर्ने, कुलमान घिसिङलाई कारवाही गर्ने, हैन, टेकबहादुर तामाङलाई आइजिपी बनाउन नसक्ने जुन प्रकारको अलोकप्रिय निर्णयहरू होला, फेरि अहिलेको आइजी साहब चाहिँ अब्बल हुनुहुन्न भने होइन, उहाँ पनि अब्बल हुनुहुन्छ। भन्न खोजेको विभिन्न कुराहरूमा नेपाल सरकार चुक्दै गइराखेको छ। र यो सन्दर्भमा के लाग्छ भने तपाईँको रासोपाको सभापतिलाई एक दिन होइन, एक महिना होइन, ती 3 महिना 90-90 दिन देशैभरि घुमाएर पनि नेपाल सरकारले के त मुद्दा अनुसन्धान कम्प्लिट गर्न सकेन। त्यो आफैमा असक्षम सरकार भन्न चाहन्छु म। सरकार तुरुन्तै असक्षम भइहाल्यो क्या। अनि अर्को कुरा के हो भने त्यो यति धेरै ठग होस् त भनेर, यति धेरै त अपराधी होस् भनेर जसरी रबि लामिछाने लखेट्ने काम भएको थियो, त्यो लखेटाइबाट पनि सायद रबि लामिछाने थाकेका रहन्छन्। उनको विचारसँग मेरो समर्थन अथवा विरोध केही पनि छैन, तर उनीले दुईटा कुरा भने। हिजो चाहिँ एउटा घोषणा के गर्यो भने म भ्रष्टाचारीहरूलाई छोड्दिनँ भन्ने आँट फेरि उनले गरे। रबि लामिछानेले आँट गरे है, फेरि उठे रबि लामिछाने भन्ने कुराको उनले सन्देश दिए एउटा। अर्को उनले के भने नि, यो संविधान र व्यवस्था चाहिँ म मान्छु भने उनले जग भुलेनन् के, उनले दुर्गा प्रसाईले जस्तो जग भुलेनन् कि, दुर्गा प्रसाई यही व्यवस्थाबाट धनी भएका हुन्, उनले भुले। तर रबि लामिछानेले यो जग गणतन्त्र र संविधान जनताको हो भन्ने कुरा चाहिँ उनले प्रमाणित गरिदिए। र अर्को कुरा के छ भने अब रबि लामिछानेको सामु के छ भने साँच्चीकै सहकारी ठग हो रबि लामिछाने, जसरी रबि लामिछानेलाई ट्याग लागेको थियो, एउटा कुरा त्यो भ्रम चिर्न जरुरी छ। दोस्रो कुरो साँच्चीकै उनले अब के जरुरी छ भने अब भएका भ्रष्टाचार काण्डहरू, अब नेपालमा हुने सबै भ्रष्टाचारहरू का विरुद्ध रबि लामिछानेले बोल्ने आँट गर्छन् गर्दैनन्? रबि लामिछाने साँच्चीकै जनताको नेता हुन् कि होइनन्? र भ्रष्टाचारीलाई कारवाही गर्नको निम्ति उनले आन्दोलनको नेतृत्व गर्न सक्नुपर्छ। अब उनी जनताको बिचमा आउनुपर्छ। अब त्यो सांसद पदको धेरै लोभ नगर्नुहोस्, म रबि लामिछानेलाई खुल्ला भन्छु, त्यो सांसद पद भनेको फेरि तपाईँ राम्रो काम गर्नु भने अर्को 84मा पनि तपाईँ जितिहाल्नुहुन्छ हेर्नुहोस्, होइन? त्यो सांसद पद चाहिँ निलम्बन फुकुवा हुन्छ कि हुँदैन त्यो छोडिदिनुहोस्। तपाईँ रासोपाको सभापतिमा कमब्याक हुनुभएको छ, त्यसको लागि म चाहिँ हार्दिक बधाई भन्न चाहन्छु। तर तपाईँले त्यो रासोपाको सभापतिमा पुनर्बहाली भएको कुरा जनताको बिचमा प्रमाणित गर्नुपर्छ।
भनेपछि रासपाले पनि आन्दोलन गर्नुपर्छ फेरि।
अब तपाईँ जनताको बिचमा जानुपर्छ, जनताको बिचमा आन्दोलन गरेर जानुहुन्छ कि जागरण अभियान ल्याउनुहुन्छ कि जनताको समस्या कसरी हुन्छ? तपाईँले जनताको जनजीविकाको सवाल छ नि, वैदेशिक रोजगारीमा भइरहेको ठगी छ नि, दिनको तपाईँको चाहिँ दसौँ करोड कारोबार भइरहेको राज्यलाई एक रुपियाँ पनि ट्याक्स हान्नु, यसका विरुद्ध तपाईँ बोल्ने कि नबोल्ने? आज राष्ट्रिय गौरवका आयोजनाहरू सबै चाहिँ अलपत्र छन्, धुलो र धुवामा काठमाडौँ विश्वको एक नम्बरमा परिसक्यो, तपाईँ थाहा पाउनु भएको छ कि छैन?
हो,
यो रबि लामिछानेले थाहा पाउनुपर्छ, यो राष्ट्रपाले थाहा पाउनुपर्छ, किनकि आफूलाई अग्रगामी र परिवर्तनकारी पार्टीको सभापति भनेर उहाँले भनिरहनु भएको छ।
तर रासपाले अर्थात् रबि लामिछानेले हिजो फर्किँदै गर्दा अझै पनि म गलेको छैन भन्दै गर्दा यो कता कता भित्री मन चाहिँ गलिसकेको, तर बाहिर जनतालाई भ्रम मात्रै चिर्नको लागि मनभरि छातीमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तो उहाँले त्यो खालको भाष्य त देखाउनु भएको छैन।
होइन, त्यो खालको भाष्य किन देखिएन भने उहाँ साँच्चीकै पुनर्ताजगी भन्छ कि त्यसलाई, पुनर्बहाली हुनुभयो। तर त्यो भित्रभित्रै तपाईँको त्यो जुन हुन्छ नि मान्छे त्यो उस्तै पर्दाखेरि चाहिँ मान्छेलाई एकदमै दमन गरेर मान्छे उठ्न पायो भने नि फेरि त्यसले बिरालोले भन्दा खतरा चिताउँछ नि फेरि। आज रबि लामिछाने त्यो ठाउँमा छन् क्या, रबि लामिछानेलाई जसरी पछार्ने काम भयो नि, पछारेर उनी फर्सी फुटे जस्तो भएर सकिएको भए त्यसको अर्थ हुँदैन थियो, पछार्नेहरूले जित्थे होइन। तर के देखियो भने रबि लामिछाने उठे के, जति पटक पछारे नि उठे नि त। म रासोपाको कार्यकर्ता होइन फेरि, आज पनि रबि लामिछानेसँग मेरो केही विमतिहरू छन्, तर कुरा के हो भने रबि लामिछाने उठे है, उठिसके, रबि लामिछाने उठिसके। अब उनी कहाँ छन् भने ती भ्रष्टाचारीहरू जसले उनलाई पछारे नि, तिनका घाँटीमा बिरालाले समाते यसरी समात्ने कसरी समात्न सकिन्छ भनेर दाउ हेरेर बसिरहेका छन् होइन। उनले त्यो चाहिँ पुष्टि गर्नुपर्छ है, त्यतिकै छोड्नुहुन्न है भ्रष्टाचारीलाई चाहिँ फेरि।
ए भनेको हिजो भन्नु खोजेको पनि त्यही होला सम्भवतः। उहाँले दुई तिहाईको सरकारले धन्न मलाई मारेन, अब यिनीहरू जिउँदो रहँदैन भन्नुभयो।
होइन। म यति चाहिँ भन्छु, उहाँको जिउँदो रहँदैन भन्ने उहाँको भाषा के हो जस्तो लाग्छ भने उहाँ चाहिँ राजनीतिक मान्छे हो है फेरि, दुर्गा प्रसाई जस्तो उहाँ बदमास होइन है फेरि, दुर्गा प्रसाई चाहिँ फन्टुसै हो।
उहाँले चाहिँ आफूलाई के पुष्टि गर्नुभयो भने छोटो समयमा क्या रबि लामिछानेकै केही विवादित कुराहरू छन्, केही कुराहरू उहाँको पारिवारिक कुराहरू, उहाँको राजनीतिक सैद्धान्तिक विषय पनि अझ थप प्रश्न भइसकेका छैन, त्यो कुरासँग म सहमत छैन। तर उहाँको स्टाइल कता कता मलाई कहाँ मन परिरहेछ भने बालेनको भन्दा नि म उहाँको ठुलो फ्यान हुन लागिरहेको छु कि आजभोलि अलिक मन पर्न थालेको छ मलाई।
हिजोबाट
अनि उहाँको दृष्टिकोण स्पष्ट नभए पनि उहाँको तरिका के आइरह्यो भने उहाँले वर्तमान संविधान मान्छु भन्नुभएको छ, वर्तमान पद्धति मान्छु भन्नुभएको छ। जसले विधि प्रक्रिया पद्धति मान्छ नि, विधि प्रक्रिया पद्धतिभित्रै बसेर लड्ने हो कि त्यो भित्रैबाट हो परिवर्तन खोज्ने। एकैछिन गएर कसैको चाहिँ अर्याल गोला ढुङ्गा हानेर त्यो चाहिँ त्यो काम हुँदैन क्या। त्यसलाई चाहिँ क्लियरली यहाँको चाहिँ जरा जरामा गएर आमूल परिवर्तन भन्छ त्यसलाई। आमूल परिवर्तन गर्नको लागि चाहिँ बाहिर बाहिर खोतालेर हुँदैन कि, बाहिर बाहिर हल्ला गरेर हुँदैन। रबि लामिछानेले जसरी छोटो समयमा आएर जुन शक्ति उहाँले आर्जन गर्नुभएको छ त्यो शक्ति साँच्चीकै आर्जन गर्नुभएको छ है रबि लामिछानेले। त्यो शक्तिलाई अब के गर्नु पर्यो उहाँले भन्दा रूपान्तरण गर्नु पर्यो। उहाँले एउटा राजनीतिक शक्तिको रूपमा रूपान्तरण गर्नु पर्यो। अहिले मान्छेले के भनिरहेछन् भने तपाईँले जसरी मुकुल ढकाल जस्ता मान्छेलाई महामन्त्री बनाउनु भएको थियो, केही आलाकाँचा राजनीतिक रूपमा आलाकाँचा मान्छेलाई तपाईँले पार्टीमा राख्नुभयो, अब ती मान्छेलाई तपाईँले के त प्रशिक्षित गर्ने बेला भयो, ती मान्छेलाई आम जनताको पक्षमा लडाउने बेला भयो, ती मान्छेलाई अब तपाईँले जनताको घर घर पठाउने बेला भयो कि जनताको घर घर पठाएर जनताको समस्याहरू अब तपाईँले वडा वडाबाट लिनुपर्ने भयो कि समस्याहरू लिएर त्यो चाहिँ मुख्य समस्याहरू के सहायक समस्याहरू त धेरै छन्, तर मुख्य समस्याहरू के के हुन् ती मुख्य समस्याहरूलाई कोड गरेर मुख्य समस्याहरूको पक्षमा अब तपाईँ जनताको बिचमा जानुहोस्। तपाईँ संसदको र सत्ताको लोभ नगर्नुहोस्। तपाईँले अस्ति बोल्नु भएको कुराबाट म उत्साहित भएको छु, हिजो बोलेको कुराबाट होइन। जुन अस्ति चाहिँ त्यो अदालतको परिसरमा बोल्नु भएको थियो नि, उच्च अदालतको परिसरमा, अब क्रान्तिको लागि रेडी हुनुहोस् है भन्नुभएको छ नि, त्यो कुराले चाहिँ जनता उत्साहित छन् है। जनता युवाहरूले त्यहाँ चाहिँ काहीँ न काहीँ तपाईँमा त्यो नेतृत्व देखेका छन् है। युवाहरूले काहीँ न काहीँ भित्र रूपमा तपाईँलाई एउटा तरिकाबाट नेतृत्व मान्न युवाहरू खोजिरहेका छन् है। तपाईँको पार्टीमा जति छन् त्योभन्दा 2-3 गुणा धेरै मान्छेहरूले तपाईँलाई हेरिरहेका छन्। त्यही भएर रबि लामिछाने खबरदार, अब तपाईँले बाटो बिराउने अधिकार छैन है तपाईँलाई। तपाईँ नेतृत्व हो, फेरि तपाईँ नेतृत्व हो भने अब तपाईँ त्यो झिना मसिना कुरामा अब तपाईँ अल्झिने होइन है। तपाईँ अब अगाडि बढ्ने हो, तपाईँ निर्धक्कका साथ अगाडि बढ्ने हो, तपाईँ जनताको बिचमा जाने हो। र तपाईँले गएर जनतालाई के भन्ने हो भने मलाई पछारेका थिए, म फेरि उठेँ, म तपाईँहरूको पक्षमा लड्छु भनेर एकचोटि जनताको पक्षमा रबि लामिछाने लड्नुपर्छ।
यो भन्दै गर्दा हिजो गृहमन्त्रीको पदको लागि मरिहत्ते गर्ने अर्थात् प्रधानमन्त्री खा भन्दाखेरि चाहिँ म खान्न भनेर भागेर हिँड्ने रबि लामिछाने अब भोलिको दिनमा राष्ट्रपति तपस भन्यो भने स्वीकार्ला?
यस्तो देखियो नैतिक रूपमा काहीँ न काहीँ रबि लामिछाने पनि बलियो देखियो है। दुर्गा प्रसाईलाई भने अब अफर त्यो प्रधानमन्त्रीको थियो भने पहिल्यै गइसकेको थिए, तर रबि लामिछानेको नैतिकता कहाँ देखियो भने यही दल हो जो दलले रबि लामिछानेलाई अहिलेको सरकारले हो 90 दिन चाहिँ थुनेर देशभरि घुमाएको होइन। त्योभन्दा अगाडि त किस्तीमा राखेर प्रधानमन्त्री दिएको हो नि त, नलिएको हो नि त रबि लामिछानेले।
हो।
त्यो चाहिँ राम्रो गर्नुभयो है रबि लामिछानेले। त्यो राम्रो चाहिँ किन गर्नुभयो भने रबि लामिछाने त भविष्य हो नि देशको, यो अहिले भएका त डाँडामाथिका घाम हुन् होइन, यिनका यही रवैया भयो नि त। अब के गर्छन् यिनी चाहिँ बुढापाका भनेर पनि छोड्दैनन् कि जनताले होइन। खास जनता अहिलेको सरकारसँग आक्रोशित छ र त्यो सबै आक्रोशको परिणाम पनि रबि लामिछाने हो। फेरि सारा मान्छेलाई अहिलेका राजनीतिक दलसँग रिस उठेरै रबि लामिछानेहरू जन्मिया हो, बालेन शाहहरूका साम्पाङहरू, गोपी हमालहरू जन्मेको है। फेरि यो कुरा चाहिँ रबि लामिछानेहरूले भुल्नु हुँदैन है।
अब स्वतन्त्र अहिले जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका व्यक्तिहरू छन्, हिजोको एमाले काङ्ग्रेस माओवादीबाटै आएका कार्यकर्ता हुन्। त्यहाँ राजसभामा चाहिँ सबै चोखा छन् अर्थात् स्वतन्त्र नागरिक नै छन् र युवा भएकै हिसाबले सबै चोखा हुन्छन् भन्ने पनि त छैन नि। हिजो एमाले काङ्ग्रेस माओवादीमा कुनै पनि पद नपाएपछि राजसभामा प्रवेश गरेका व्यक्तिहरू होइनन् सबै।
एउटा कुरा के भने नेता भनेको नेतृत्व हो, नेतृत्व भनेको विचार दृष्टिकोण हो। विचार दृष्टिकोण चाहिँ आफैमा समुद्र हुन्छ, विचार दृष्टिकोण आफैमा समुद्र हुन्छ। त्यहाँ सबै खालका माछा भ्यागुता खोला खाल्सा सबै खालका चिज अटाउँछन्, तर त्यसलाई फिल्टर गरेर लैजाने कुरा चाहिँ नेतृत्वको कुरा हो। त्यहाँ चोखा मान्छे जान्छन् भन्ने होइन, दुलले नुहाएको कोही पनि छैन। यहाँ तपाईँ पनि चोखो छैनौँ, परिस्थितिले हामीलाई त्यहाँ पुर्याइदिएको छ। त्यस कारणले अब चाहिँ को चोखो भन्ने भन्दा नि को नेतृत्व हो, कसले यो देशलाई निकास दिन्छ भन्ने कुरा अवस्थामा गइसक्यो मुलुक।
भनेपछि भोलि आवश्यकता अर्थात् भोलि जनताले खोजेको बखतमा रबि लामिछाने देशका प्रधानमन्त्री हुने सम्भावना छ?
त्यो त उप प्रधानमन्त्री भइसकेका मान्छे त सम्भावना छ है।
यहाँ चाहिँ राष्ट्रपति भएका मान्छे त प्रधानमन्त्री हुनको लागि लागिरहेछन् होइन, भनेपछि उप प्रधानमन्त्री भएको मान्छे त सम्भव छ है। फेरि उप प्रधानमन्त्री भएको मान्छे किन सम्भव छ भने उनी यो देशको चौथो दलको सभापति पनि हुन्, उनको दलले चौथो दलको रूपमा प्रतिनिधित्व गर्छ संविधान सभामा भने उनलाई यही पालामा प्रधानमन्त्री दिन तयार भएको थियो भने उनी प्रधानमन्त्री हुन सक्छन्। तर मैले भने नि अहिले संसद लोभ गऱ्यो भने चाहिँ सक्दैन है, अहिले लोभ चाहिँ गर्नुहुन्न
तर दिपकजी, आम जनताले राजनीतिक दल, राजनीति विश्लेषक र पत्रकार जति बेला जहाँ पनि र पुलिस जति बेला पनि रङ फेर्न सक्छन् भन्छन्। हिजोसम्म रबि लामिछानेको खेदो खन्ने व्यक्ति तपाईँ आज फेरि रविकै फ्यान कसरी हुनुभयो? कि भित्री चलखेल छ?
होइन। प्रचण्डले भनेको कुरामा म सहमत छु। राजनीति भनेको सम्भावनाको खेल हो। मैले के देखिरहेको छु भने मलाई लागिरहेको थिएन यो रबि लामिछाने बालेन शाहहरूबाट यो मुलुकको चाहिँ भविष्य सुनिश्चित हुन्छ अथवा परिवर्तन हुन्छ, मलाई लागिरहेको थिएन। तर जुन किसिमको सङ्घर्ष खेप्न यिनीहरू तयार भए नि, सङ्घर्षमा आफूलाई पटक पटक यिनीहरूले होमे नि, त्यो कुरा चाहिँ मलाई मजा लागिरहेको छ कि यिनीहरू जनताको बिचमा सङ्घर्ष गरे के, त्यो सङ्घर्षमा अझै सङ्घर्षको उसमा छन् यिनीहरू होइन। तर कुरा के हो भने मैले भने नि अघि रबि लामिछानेले प्रमाणित गर्नुपर्छ कि रबि लामिछानेको कुरा चाहिँ पत्याउनेवाला छैन म। किन पत्याउनेवाला छैन भने उनकै जीवनकालमा धेरै घटनाहरू घटेका छन्। त्यसकारण अहिले रबि लामिछानेले जे काम पहिला गरेको थिए हामी त्यो गरिरहेछौँ होइन। विदेशमा अलपत्र परेका दुखी पीडितलाई निकाल्ने काम हामी गरिरहेछौँ, उनी त्यही काम गरेर चाहिँ गृहमन्त्री भएका हुन् होइन। तर मेरो कुरा के छ भने जनताको बिचमा प्रमाणित गर्नु पऱ्यो, जनताको बिचमा नेतृत्व गर्नु पऱ्यो होइन। अहिले भएका गिरिबन्धु, ओम्नी होइन, तपाईँको चाहिँ के प्रिन्टिङ प्रेस 70 करोड लगायतका जति पनि काण्डहरू छन्, उस्तै परे क्यान्टोनमेन्ट किन नहोस् होइन, त्यो सबै काण्डहरूको विषयमा रविले के त खरो आफ्नो चाहिँ यो चाहिँ ललिता निवास छन् होइन, यो सबै चाहिँ जुन विनोद चौधरीको भाइको जुन त्यो जग्गा छ होइन, त्यो विनोद चौधरी भाइ समातिको जुन जग्गाको केस छ, यो जति पनि कुराहरूमा अगाडि रविको पाला गर्न खोजे जस्तो देखिएको थियो, त्यो कुराहरूमा चाहिँ अब रविले प्रेसर गर्नै पर्छ
तर नेपाली समाजमा दुईटा उखान निकै चर्चामा छ। एउटा एकचोटि अगुल्टो हानेपछि दोस्रोचोटि त्यो कुकुर बिजुली चम्किँदा डराउँछ भन्ने, अर्को आगोले पोलेको घाउलाई आगोले सेक्नुपर्छ भन्ने। आम जनताले रबि लामिछाने त्यो बिजुली चम्किँदाखेरि कुकुर जसरी तर्सिन्छ त्यही अवस्थामा पुगेका छन्। अब उनलाई गृहमन्त्रीले दिए पनि कसैलाई समाउन सक्ने हैसियतको छैनन् भन्छन् नि।
होइन। एउटा चाहिँ फेरि अर्को उखान पनि नेपाली समाजमा चर्चित छ, इख नभएको मान्छे र बिख नभएको सर्प काम छैन भन्ने पनि उखान नेपाली समाजमा चर्चित छ। र जसरी उनलाई पेल्ने काम भयो, सायद उनी उठ्न नसकेको भए, साँच्चीकै तपाईँले भने जस्तो उनी थाक्ने परिस्थिति भयो भए त्यो अवस्था सृजना हुन्थ्यो। तर साँच्चीकै उनी एउटा इख लिएर होइन, एउटा इख लिएर एउटा चाहिँ भिजन र दृष्टिकोण उनले बनाउन खोजेको जस्तो मलाई लागिरहेछ कहीँ न कहीँ। किनकि प्रश्न भन्दै नि त अस्तितिर भनेको थिएनन्, प्रश्न उनले के भन्छ, यो संविधान र गणतन्त्र चाहिँ म मान्छु है। उनलाई किन आरोप लाग्ने उनको ससुरा चाहिँ राजावादी हुन्, उनको ससुरा अहिलेका गोपीकृष्ण हल्को साहु चाहिँ राष्ट्रिय राप्रपा पार्टीको चाहिँ कोषाध्यक्ष हुन् होइन। त्यस कारणले उनीमाथि त्यो आरोप लागिरहेको थियो। तर उनले जनताको बिचमा प्रश्न भन्थे, म गणतन्त्रवादी हो, म गणतन्त्रको विरुद्ध लड्छु, के अरे गणतन्त्रमै बसेर जनता पक्षमा लड्छु र म गणतन्त्र र यो संविधान मान्छु, यही संविधान र यही व्यवस्थाभित्र भएर र यो व्यवस्थाभित्रको धमिराहरू वास्तवमा दुर्गा प्रसाई र ज्ञानेन्द्र शाही यो व्यवस्थाको चाहिँ विरोधी होइनन् के, यो व्यवस्थालाई उनीहरूबाट खतरा छैन, उनीहरूबाट चाहिँ यो व्यवस्थालाई कोबाट खतरा छ भने प्रचण्ड, शेरबहादुर देउवा, केपी ओलीहरूबाट यो व्यवस्थालाई खतरा छ। किनकि यो व्यवस्थाको बदनाम गरे नि त यिनीहरूले। यो व्यवस्थामा सबभन्दा धेरै राम्रो काम गरेर लोड सेडिङ हटाउनु कुलमानलाई निकाल्ने नि, त्यो भएपछि त सबभन्दा कुलमानलाई निकाल्ने भने तिनीहरूले गणतन्त्रको बदनाम गरे हो नि त होइन। गणतन्त्र नभए राजतन्त्र भए हामी राख्छु भन्दै यिनीहरूले। त्यो भएर चाहिँ रबि लामिछानेले अब चाहिँ जनताको नेतृत्व गरेर अगाडि बढ्नुपर्छ। तपाईँलाई लागेका सहकारी काण्ड जस्ता सहकारी पीडितहरू जो छन् नि तिनलाई पनि न्याय दिनुपर्छ है। फेरि तपाईँलाई सहकारीको ठगी भन्यो भनेर सहकारी पीडितलाई न्याय नदिन्छ होइन नि। फेरि
तर यो पनि भुल्न नहुने होला, अझै उहाँमाथि एउटा मुद्दा लाग्ने अन्तिम तयारी छ, यो निकै भयङ्कर हुने भन्ने आम जनताले विश्लेषण समेत गरेको छ। अहिले बोलेकै आधारमा भोलि त्यो पूर्ण मुद्दा लाग्यो भने फेरि जेल पस्यो भने त रबि लामिछानेको भविष्य सकियो होला नि।
अर्को कुन मुद्दा? सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण होइन होइन।
अझै अन्तिम एउटा जिल्लामा छ नि त, चारवटा त भयो,
अब के हो भने सरकारले के गरिसक्यो भने रबि लामिछानेलाई टेस्ट गरे, यो गल्छै गल्दैन, यसलाई प्रमाणित गर्न सकिन्छ कि सकिँदैन, यसलाई खोज्न सकिन्छ भनेर गरेको हो।
हारेन भनेर
रबि लामिछाने नगलेपछि केही पनि प्रमाण नभेटिने भएपछि अब एउटा होइन 50वटा जिल्ला बाँकी रह्यो भने केही फरक पर्दैन। अब सक्यो, रबि लामिछानेको परीक्षा सक्यो, मैले घोषणा गर्दै मलाई यो बापत मुद्दा लागेर लागोस् होइन, अदालतमा विचारित दिनुभएको कुरामा बोल्न मिल्दैन, सम्मानित अदालतप्रति म सम्मानै व्यक्त गर्छु होइन।
पास भए।
तर सरकारले टेस्ट गर्न खोजेको कुरा पाइसक्यो कि, सरकारले चेक गर्न खोजेको कुरा भेटाइसक्यो। त्यस कारणले रबि लामिछानेलाई के गर्यो सरकारले भने कुटी कुटी चाहिँ के गराइदियो भने त्यसलाई चाहिँ फलाम बनाइदियो। अब जति कुटाइ खायो फरक नपर्ने बनाइदियो। झन् ठुला समस्यासँग जुझ्न बाध्य हुने नेता बनाएर छोडिदियो रबि लामिछानेलाई। नि म नेता मान्नैवाला थिएन रबि लामिछानेलाई, यो सरकारले पेली पेली लखटी लखटी धकाली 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 रबि लामिछानेलाई नेता बनाइदियो।
उसो त हामी भिडियोको अन्त्यमा पनि छौँ। रासपाका समर्थक र लामो वितृष्णापछि रासपालाई स्वीकार्न सफल हुनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँलाई के भन्न चाहनुहुन्छ?
म आम रासपाको समर्थक र आम जनता र अहिलेको युवा पुस्तालाई म खास गरी के भन्छु भने गणतन्त्रको भात पाक्नलाई ढिला भयो भनेर, गणतन्त्रको भातका फोहोर भयो भनेर यो गणतन्त्रै फाल्ने कुरा गर्न हुँदैन, हैन? बाटो सधैँ पछाडि फर्किने कुरा हुँदैन। जति मूर्ख मान्छे पनि 12 कक्षा पढाए मान्छे 5 कक्षा पढ्न जान्न, यो कुरा बुझ्दा हुन्छ। र जति मूर्ख मान्छे पनि तपाईँको चाहिँ खोलो मासतिर बग्छ भनेर दौडिने भनेको त्यो बेकार कुरा हो। अहिले हामी वैज्ञानिक युगमा छौँ, हामीले वैज्ञानिक कुरा बोल्न जरुरी छ। त्यसकारणले गणतन्त्रलाई सुरक्षित गर्नलाई, गणतन्त्रभित्र भएका भाइरसहरूलाई फाल्नको निम्ति सबै अहिलेका पुस्ता तयार हुनुपर्छ र गणतन्त्रबाटै आम जनताको भविष्य खोज्नुपर्छ। र गणतन्त्रमाथि पनि अन्याय भएको छ, गणतन्त्रलाई न्याय दिनको निम्ति तपाईँ हामी एकपल्ट जुट्नुपर्छ, तर गणतन्त्रभित्रका राजनीति सिन्डिकेट चलाउने भ्रष्टाचारीहरूलाई एकपल्ट फाल्नुपर्छ।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।